दर्शकवृन्द नमस्कार। मेचीकाले अपडेटको ब्रेकिङ न्युजमा तपाईँलाई हार्दिक स्वागत छ। ब्रेकिङ न्युजको साथमा म उपस्थित भएको छु दिनेश विश्वकर्मा। दर्शकवृन्द, रोल्पामा एक पुरुषको घाँटी रेटेर हत्या भएको छ। रोल्पाको रोल्पा नगरपालिका वडा नम्बर 6 दारबोटका 56 वर्षीय पूर्णबहादुर बुढाको आफ्नै घरमा घाँटी काटेको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रमुख डिएसपी नरेश राज सुवेदीले जानकारी दिनुभएको छ। घरमा एक्लै रहेका बुढाको बिहान 11 बजेसम्म ढोका नखुलेपछि ढोका फोडेर हेर्दा हत्या भएको अवस्थामा पाइएको डिएसपी सुवेदीले जानकारी दिनुभएको छ। घटना शङ्कास्पद भएकाले थप अनुसन्धानका लागि नेपालगञ्जबाट कुकुर सहितको टोली बोलाइएको प्रहरीले जनाएको छ। घटनास्थलमा अहिले जिल्ला प्रहरी कार्यालयबाट डिएसपी सुवेदी नेतृत्वको प्रहरी टोली घटनास्थलमा पुगेको छ। बुढा नेपाली काङ्ग्रेसका क्रियाशील कार्यकर्ता भएको नेपाली काङ्ग्रेस रोल्पाका कार्यवाहक सभापति किशोर कुमार आचार्यले जानकारी दिनुभएको छ। गत साउन 23 गते सम्पन्न नेपाली काङ्ग्रेसको वडा अधिवेशनबाट बुढा क्षेत्रीय प्रतिनिधिमा छनौट भएको आचार्यको भनाइ छ। श्रीमतीको केही समय अघि मृत्यु भइसकेको र छोराछोरीहरू वैदेशिक रोजगारमा रहेकाले बुढा एक्लै बस्दै आएका थिए।